हेलो, नमस्ते। सबैजना यो भिडियो हेरिरहनु भएको साथीहरू, आफन्तहरू, सबैजना दर्शकहरूलाई म सुमित्राको तर्फबाट धेरै धेरै स्वागत छ है। अनि आजकल चाहिँ हामी धेरै किसिमका प्रोजेक्टहरू गर्दैछौँ। प्रोजेक्ट एउटा त आफूलाई ह्याप्पी बनाउनलाई, अनि अर्को चाहिँ एउटा काम अनि गर्ने सुरुवात गरिरहेको छौँ होइन। सुभाष चाहिँ एकदमै हार्ड वर्किङ, मैले चाहिँ सुभाषको चाहिँ ट्रु पेसन मैले देखिरहेको छु। अनि अब हामीले चाहिँ यहाँ घरमै एकदमै फोटोसुटहरू गरिरहेको छौँ। यो युरोपियन स्टाइल पटहरू, बल। सुभाष, हेलो सुभाष।
Hi guys, hi Sumitra.
के छ त?
ठिक छ बाबा।
कस्तो भइरहेछ?
ठिक भइरहेछ। फोटो खिच्नु पर्दो रहेछ, नयाँ धेरै कुराहरू सिक्नु पर्दो रहेछ। व्यापार गर्न इन्फ्लुएन्सर पनि बन्नु पर्दो रहेछ, फोटोग्राफर पनि बन्नु पर्यो, भारी पनि बोक्नु पर्यो, सबै। I'm enjoying the process.
Hello, सामु पनि यहाँ हेल्प गरिरहेछ। हेलो भन्दै सामु। सामुले चाहिँ नि, अनि हामीले चाहिँ यहाँ के गर्यौँ भने होइन, अब हाम्रो सेल गर्नको लागि सामान आयो, सामान सेल गर्नको लागि बाहिर सेटअप गरेको थियौँ रेन्टमा लिएर। अनि त्यो ठाउँमा एकदम बिजी रोडमा होइन, अनि पर मन्थ भाडा त तिर्नुपर्छ नै त्यहाँ। अनि हाम्रो सबै सामानहरू उता कन्टेनरमा छ, बाहिर आउटमा, बाहिर राखेका छौँ भाडा लिएर। अब त्यहाँ बसेर त्यहाँ प्रोपर अफिस चाहिँ भएन अहिलेको लागि, त्यही भएर अनि अब हामीले हाम्रो 24 आवरमा 24 आवरै दुईजनाले दिउँ भनेर होइन, कसरी त अब how we can do better के। अनि यस्तो सानो मान्छेको हेल्प जहाँ पाए त्यहीँ पाइँदैन होइन, यति हेल्प गर्छ हाम्रो बच्चाहरूले। अनि डे वानदेखि आजसम्मको टाइममा चाहिँ मेरो छोराछोरी स्पेसल यो सानो बच्चा स्याम ढुङ्गाना, स्याम ढुङ्गाना अनि ले चाहिँ एकदमै हेल्प गरिरहेको छ। अनि ऊ बाबासँग सँगसँगै लाएर काम गर्छ है। त्यसपछि आज चाहिँ मैले के सोचेँ भने, अब मैले चाहिँ सुभाषलाई के भनेको भने, हामीलाई फोटोसुटहरू गर्नलाई अनि त्यसपछि अब आजकल वाक इन भन्दा पनि अनलाइन व्यापार धेरै हुँदो रहेछ। अनि त्यसपछि एउटा प्रोपर अफिसको हामीलाई एकदमै जरुरत छ भन्ठानेर। अनि त्यसपछि यहीँको डाउन टाउनमा एउटा राम्रो ठाउँ लिएर होइन, एउटा साइडमा सामान राख्ने त भइगयो होइन, अनि अर्को प्लस ठाउँमा एउटा राम्रो दुराम डाउन टाउन जस्तो ठाउँमा एउटा राम्रो मल बिल्डिङको तल हाई फ्लो मान्छे हिँड्ने ठाउँमा राख्यो भने चाहिँ एकदमै राम्रो हुन्छ भनेर सोचिरहेको थियौँ। अनि दिउँसो ल नि त फोटोसुट गरौँ अब भनेर गर्दाखेरि सोचिरहँदाखेरि ठ्याक्कै लाएर अनि हामीले पहिलादेखि बनाएको हाम्रो यो चिया चमेना घर होइन, चिया चमेना हामीले ब्रेड एन्ड ब्रेकफास्ट खाने ठाउँ, कहिलेकाहीँ पार्टी गर्ने ठाउँलाई चाहिँ हामीले, सामुले पनि यहाँ धेरै कन्ट्रिब्युट गरिरहनु भएको छ। अनि त्यसपछि यो ठाउँ चाहिँ बसिरहेको थियो, ल यही ठाउँलाई चाहिँ आज हामीले सानो फोटो सेसन गर्ने र अफिस जस्तो बनाऊ। हाम्रो आउटडोर त आउटडोरै हो, त्यही भएर हामीलाई खासै फेन्सी ठाउँ पनि चाहिँदैन, फोटोसुट खिच्नलाई यही नै ठिक हुन्छ भनेर नि हामीले यहाँ चाहिँ आज सेटअप गर्दैछौँ। स्टिल वर्किङ है। एकदमै खुसी लागिरहेको छ। कति सफलताहरू, असफलताहरू है सबै हुन्छ, तर हामीले चाहिँ सिक्न पर्न जरुरी भइरहेको छ। अनि म चाहिँ यहाँ स्वेटिङ, I still enjoying है, यो जर्नी पनि रमाइलो लागिरहेको छ। अनि मेरो चाहिँ एउटै उद्देश्य हो कि अहिलेको तत्कालको टाइमलाई यसरी सुभाषजीले आफूले ओछ्याएको यो पेभमेन्टमा यो ढुङ्गाहरू सबै सुभाषले बोकेर सबै सुभाषले बनाएको यो ठाउँहरू हो। अनि कति वर्ष लगाएर हामीले यो बारी बनाएको आज। अनि यसमै अब सुभाषको स्टार्टअप अहिलेको लागि यो ठाउँ हामीले चुज गरेका छौँ फोटोसुट गर्नको लागि। फोटोसुट प्लस यहाँबाट चाहिँ प्रोडक्ट डिस्प्ले, अनलाइन प्रोडक्टहरू रिलिज गर्ने है। अनि नयाँ केही आयो भने नयाँ सामानहरूलाई चाहिँ यहाँ अनबक्स गरेर अनि कन्ज्युमरहरू कहाँ पुऱ्याउने, बुढाबुढीको सल्लाह हुने काम चाहिँ यहीँबाट गर्छ होइन त?
हो, अब यहाँबाट लाइभ गरेर चाहिँ सामान बेच्ने होइन, त्यस्तो प्लान होइन त?
हो, प्रमोसन, सेल्स प्रमोसन गर्ने विचार छ यहाँनिर।
हस् त गाइज, यति भन्दै हाम्रो सानो होइन स्टार्टअपबाट बाई बाई गरिदिने कि एक दुई शब्द।
नयाँ पसलमा यही हाम्रो झुप्रो पटरी, सुभाष पटरी सप।
सुभाष पटरी सप है।
यहाँबाट आजबाट सुरु भयो।
सुरु भयो।
आजको धेरै घटनाहरू घटे।
के के धेरै घटनाहरू घटेको छ, तर हामीले अहिलेलाई चाहिँ यति नै भन्छ है। मेरो छोराले चाहिँ यहाँ पुरै मिलाउने काम गरिरहेको छ मेरो बच्चाले। अरू खासै केही गर्न सकिएन भने पनि हामीले चाहिँ धेरै नै मेमोरी क्रिएट गरेको छौँ भन्छ छोरोले।
कान्छा प्लास्टिकको हुँदैन नि त्यहाँ त, यो मात्रै राख्ने पट प्लास्टिकको ल्याएर राख्ने।
ल यति भन्दै साथीहरू, पसिना है, खुसीको पसिना, श्रमको मूल्य अति नै हुन्छ। यो गालामा लागेको दागहरू अनि यो दिनहरू हामीले सधैँ नै सम्झिनेछौँ। हस् त गाइस, हामीलाई आशीर्वाद दिनु होला है, अनि नट आशीर्वाद उहाँले सपोर्ट पनि गर्नु होला। हस् त, बाई बाई।